बाजुराका किसान यति बेला धान रोपाईमा व्यस्त छन्। मानो रोपेर मुरी फलाउने भन्दै खेतमा असारे भाका गुन्जिन थालेको छ। बाजुराको मार्तडी, जुगाडा, रजाली, आटीचौर, ब्रह्मतोला, बाह्रबिस, तोली, कैलाशमाण्डो, कोल्टी, पाण्डुसेन लगायतका ठाउँमा धान रोपाई सुरु गरिएको छ। कृषकले यो पटक हाते ट्र्याक्टरबाट धान रोपाई गरेका छन्। कृषि विकास कार्यालयले ट्र्याक्टर उपलब्ध गराएपछि कृषकलाई धान रोपाई गर्न सहज भएको छ। तर सिँचाइको सुविधा नहुँदा र पानी नपर्दा धान रोप्न समस्या भएको कृषकको गुनासो छ।
व्यवस्थित कुलाहरू पनि छैन। अब व्यवस्थित कुला पनि छैन। अब चाहिँ सबै एउटा कुलाहरू पनि बनाउनुपर्छ। हामीले असुविधा भनेको के छ भने रोड छैन हाम्रो खेतसम्म जानलाई। अब हाइवे रोडबाट हामीले प्रत्येक खेतसम्म एउटा रोड बनायौँ भने नै हामीले एउटा ट्र्याक्टर लिएन खेतमाबाट फर्किन चाहिँ एउटा सरल हुन्थ्यो भन्ने।
अहिले यो नगरपालिकाले अझै केही यो व्यवस्था रोडको लागि रोड पहल चालिदिएपछि यो खेतमा जाने अलि ठुलै रोड नभए तापनि यो ट्र्याक्टर जानको लागि सानो सानै भए तापनि धेरै सुविधा हुन्थ्यो। त्यो हुँदाखेरि यो नगरपालिकाले पहल गरेर हामीलाई सानो कृषि रोड भए तापनि हामीलाई धेरै राम्रो हुन्थ्यो।
पक्की सिँचाइ कुला नबनाएको हुनाले अहिले यो खेतमा त्यसैले सिँचाइ कुलै छैन र त्यसमा पानी आउने ठाउँै नभएकाले र आउन नपाएकाले हाम्रा अहिले सिँचाइ बिना खेतहरू बाँझैरहेका छन्। बीजको एक कमानेलाई लाखौँ लाख तुल्याउने अवस्था हो यो असार भनेको। त्यसैले यहाँ सिँचाइ कुलाको र जसमा पानी नपुगेकाले अहिले हाम्रा बल्दहरू यो खेतमा हेऱ्यौँ, खेतमा बल्द हली बाउसे रोप्नेरीहरू त्यस्तैकै काम नपाएर र यो बडा सुक्खा रहेर एक ठाउँमा त्यत्तिकै वरपर कुराकानी गरिराखेका छन्।
2,18,800 हेक्टर क्षेत्रफल रहेको बाजुरामा खेतीयोग्य जमिन 11% मात्र छ। खेतीयोग्य जमिनको 15% क्षेत्रमा मात्र सिँचाइ सुविधा छ। बाजुरामा 3300 हेक्टरमा धान रोप्ने गरिएको छ। सिँचाइको अभावमा यो वर्ष 10% मात्र रोपाई भएको छ। सिँचाइको सुविधा नहुँदा बाजुरामा वर्षेनी खाद्यान्न अभाव हुने गरेको छ। बाजुरामा वर्षेनी 11,000 मेट्रिक टन खाद्यान्नको अभाव हुने गरेको छ। सिँचाइको व्यवस्था गर्ने हो भने बाँझो रहेको जमिनमा पनि मानो रोपेर मुरी फलाउन सकिने कृषकको भनाइ छ। मदन विश्वकर्मा, बाजुरा।